आदरणीय शिक्षकहरूले घर घडेरी बिल्डिङ खोजेका होइनन् सम्माननीय सभामुख महोदय, श्रमको मूल्य खोजेका हुन्।
सरकारले शिक्षकहरूमाथि दमनको बाटो बन्द गरी वार्ताद्वारा मागहरूको सम्बोधन गरोस् भनी सभामुख महोदय मार्फत सरकारलाई अनुरोध गर्दछु।
मुखमा वार्ता तर व्यवहारमा दमन गरिरहेको यो सरकारले दमन समस्याको समाधान होइन भन्ने कुरा बेलैमा बुझ्न जरुरी छ।
सरकारले शिक्षकहरूका माग पुरा गर्नुको सट्टा किन दमन गरिरहेको छ?
यसरी सरकार दमन गर्नतर्फ होइन, सकारात्मक सोचका साथ शिक्षकहरूका जायज मागहरू सम्बोधन गर्नतर्फ अविलम्ब अग्रसर बनोस्।
प्रधानमन्त्री स्वयं प्रतिपक्षमा हुँदा गुरुहरू कहिले गलत हुँदैनन् भन्ने, आफू प्रधानमन्त्रीमा हुँदा चाहिँ 52% फेल गर्नेलाई के को सुविधा दिने भन्ने अभिव्यक्ति कतिको जायज हो?
शिक्षकहरूप्रति हिजो जुन भयो व्यवहार त्यो एकदम दुःखदायी हो र उहाँहरूको जायज मागलाई छिटोभन्दा छिटो सम्बोधन गरेर
भविष्यका कर्णधार लाखौं बालबालिकाको भविष्यमाथि खेलबाड नगरियोस्, सरकार निन्द्राबाट बिउजियोस्, शिक्षकका जायज माग सम्बोधन गरियोस्।
आफ्नो कार्य सम्पादन 28% मात्र हुँदा कुन नैतिकताले प्रधानमन्त्रीको कुर्चीमा बस्न सुहाउँछ? हस्तान्तरण गरे भइहाल्यो, पार्टीमा अरू पनि व्यक्तिहरू हुनुहुन्छ होला।
कुनै काम नगर्ने सरकारहरूले अहिले आएर चाहिँ शिक्षा विधेयक दिएर मात्रै जाने ढङ्गले जुन कुरा गरिरहनु भएको छ।
शिक्षक साथीहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरू जबसम्म नेपाली जनता मात्रै भएर बस्नुहुन्छ, यो राजनीतिक दल सदन सबैको मालिक बनेर बस्नु सक्नुहुन्छ। तर जुन बेला राजनीतिक दलको सदस्यता लिएर तपाईँ कार्यकर्ता बन्नुहुन्छ, तब तपाईँ कुनै नेताको उठ बठ बठ बेस बस भन्ने किसिमको एउटा साधारण दास बन्नु मात्रै हुन्छ। त्यस हिजो जुन प्रकारले प्रहरीहरूमाथि राज्यले दमन गर्यो, दर्जनौँ शिक्षकहरूमाथि प्रहरीहरूले दमन गर्यो, राज्यले दमन गर्यो शिक्षकहरूमाथि र दर्जनौँ शिक्षकहरू घाइते भएर अस्पतालमा छन्। उहाँहरूको मागहरू न्यायोचित र गुणस्तर नखस्किने मागहरू तत्काल सरकारले सम्बोधन गर्नु पर्यो। यो शिक्षाको बजेट कति छ यो आएर सरकारले भन्नु पर्यो र शिक्षकहरूलाई पनि भन्नु पर्यो र पठन पाठनको वातावरण बनाउनु पर्यो। हाम्रो बच्चाहरूको पढ्ने अधिकार गुमिरहेको छ। सम्माननीय सभामुख महोदय, लोकतन्त्रको एउटा सुन्दर पक्ष भनेको यसमा फरक मत राख्न पाउने अभिव्यक्ति स्वतन्त्रता पनि हो। तर जुन प्रकारले यो राज्य अधिनायकवादतर्फ हिँडिरहेको हो कि जस्तो भान हुने किसिमले गइरहेछ, यो टिरनी अफ मेजोरिटी अर्थात् यो बहुमतको यो अत्याचारको तर्फ त सरकार गइरहेको छैन। यसमा म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु र शिक्षक साथीहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरू जबसम्म नेपाली जनता मात्रै भएर बस्नुहुन्छ, यो राजनीतिक दल सदन सबैको मालिक बनेर बस्नु सक्नुहुन्छ। तर जुन बेला राजनीतिक दलको सदस्यता लिएर तपाईँ कार्यकर्ता बन्नुहुन्छ, तब तपाईँ कुनै नेताको उठ बठ बठ बेस बस भन्ने किसिमको एउटा साधारण दास बन्नु मात्रै हुन्छ। त्यस
शिक्षक समाजका आदरणीय गुरुहरू हुन्। गुरुहरूलाई त सम्मान पो गर्नु पर्दथ्यो सम्माननीय सभामुख महोदय, आदर गर्नु पर्दथ्यो, तर सरकारले लाठी र फोहरा वर्षाएर हिंसक चरित्र प्रस्तुत गर्यो। आदरणीय शिक्षकहरूले घर घडेरी बिल्डिङ खोजेका होइनन् सम्माननीय सभामुख महोदय, श्रमको मूल्य खोजेका हुन्। यो सरकारले शिक्षक, डाक्टर, कर्मचारी, सेना, प्रहरी, प्राध्यापकहरूको कुरा सुन्दैन भने यो सरकार कसको सरकार हो सम्माननीय सभामुख महोदय? शिक्षकहरूका जायज मागहरूप्रति हामी दृढतापूर्वक ऐक्यबद्धता व्यक्त गर्न चाहन्छौँ। हिजो गरिएको दमनबाट घाइते भएका हरि जोशी, पदम बटला, खड्क मन्नी, हरिभक्त कणेल, भगवान शाक्य, पत्रकार सबिना कार्की लगायत सबै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको हार्दिक कामना गर्दै दमनको भर्त्सना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
विद्यालय शिक्षा ऐनको माग गर्दै शिक्षकहरू सडक आन्दोलनमा उत्रिएको महिनौ दिन हुन लाग्यो। शान्तिपूर्ण आन्दोलन अहिले कस्तो अवस्थामा छ त्यो हिजोदेखि पनि सकेको छ। उक्त विधेयकमाथि आर्थिक वर्ष 80-81 मा जम्मा 12 पटक मात्र छलफल भयो। यस्तो सुस्त गतिमा रहेको विधेयकमाथिको छलफल शिक्षकले जब आन्दोलन गर्छौँ भनेर घोषणा गर्यो त्यसपछि मात्र तीव्र गतिमा लगियो। प्रधानमन्त्री स्वयं प्रतिपक्षमा हुँदा गुरुहरू कहिले गलत हुँदैनन् भन्ने, आफू प्रधानमन्त्रीमा हुँदा चाहिँ 52% फेल गर्नेलाई के को सुविधा दिने भन्ने अभिव्यक्ति कतिको जायज हो? आफ्नो कार्य सम्पादन 28% मात्र हुँदा कुन नैतिकताले प्रधानमन्त्रीको कुर्चीमा बस्न सुहाउँछ? हस्तान्तरण गरे भइहाल्यो, पार्टीमा अरू पनि व्यक्तिहरू हुनुहुन्छ होला। अनि विधेयकमाथिको लोकप्रियताका लागि धेरैभन्दा धेरै संशोधन प्रस्ताव दर्ता गर्ने व्यक्ति अहिले शिक्षा मन्त्री हुनुहुन्छ। अलिकति पनि नैतिकता छ भने आफैले संशोधन दर्ता गरेका विषय सिमेटेर विधेयक ऐनमा शिक्षकसँग सहमति गरेर विद्यालय खोल्ने वातावरण गर्न सरकारको ध्यान आकर्षण गर्न चाहे। धन्यवाद।
देशभरका शिक्षकहरू महिना दिनदेखि काठमाडौँ केन्द्रित भई आन्दोलनमा रहेका छन्, तर सरकार वार्ता र छलफलबाट समस्या समाधान गर्नुको साटो दमनमा उत्रिएको छ।
सरकारको दमनबाट दर्जनौं शिक्षक तथा रिपोर्टिङ गरिरहेकी पत्रकार सबिना कार्की समेत घाइते हुनुभएको छ। शान्तिपूर्ण रूपमा आन्दोलन गरिरहेका शिक्षकमाथि सरकारले गरेको दमनको भर्सना गर्दै घाइते शिक्षक तथा पत्रकारको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। प्रचण्ड सरकार शिक्षकहरूको माग सम्बोधन गर्ने प्रक्रियामा रहेकै बेला जबरजस्त हटाइए पश्चात बनेको सरकार आफ्नै मन्त्रीको कुरा सुन्न तयार नभई बहिर्गमन गराउँछ। मुखमा वार्ता तर व्यवहारमा दमन गरिरहेको यो सरकारले दमन समस्याको समाधान होइन भन्ने कुरा बेलैमा बुझ्न जरुरी छ। आन्दोलनमा सहभागी शिक्षकहरूलाई माओवादीको आरोप लगाई बदनाम गराउन प्रधानमन्त्री र सरकार केन्द्रित छ। यस्ता निकृष्ट रवैयाको घोर निन्दा गर्दै आन्दोलनरत शिक्षकको माग पुरा गर्न सरकारको गम्भीर ध्यानाकर्षण गराउँदछु। धन्यवाद। लाल सलाम।
शिक्षक आन्दोलनका क्रममा हिजो भएको घटनाप्रति म दुःख व्यक्त गर्न चाहन्छु। यस्तो घटना नहुनु पर्ने हो। सुरक्षाकर्मी प्रहरीहरू पनि राष्ट्रसेवक हुन् र शिक्षकहरू पनि राष्ट्रसेवक हुन्। राष्ट्रसेवकहरूमाथि यो खालको आन्दोलनका नाममा गरिने व्यवहार होस् वा जुनसुकै रूपमा दुःखद हो, यस्तो गर्नु उचित होइन। म शिक्षकहरूलाई संयमित भएर आफ्ना घोषित आन्दोलनका कार्यक्रम अनुसार नै सरकारको, संसदको, समाजको र सिङ्गो देशको जुन ध्यानाकर्षण गराइरहनु भएको छ त्यो प्रक्रियालाई नै अगाडि बढाउन आग्रह गर्न चाहन्छु र सुरक्षाकर्मीहरूलाई पनि संयमित हुन ध्यानाकर्षण गर्न चाहन्छु। अहिले हामी शिक्षा विधेयकलाई टुङ्ग्याउने, यो संसदको यो बैठकबाट टुङ्ग्याउने, यो अधिवेशनबाट टुङ्ग्याउने प्रक्रियामा छौँ। सिङ्गो संसद त्यसप्रति गम्भीर छ भन्ने अनुभूति सिङ्गो देशले गर्ने गरी यो संसदमा शिक्षा मन्त्रीज्यूले पनि त्यस ढङ्गले विषयवस्तु राख्नुपर्छ।
यसको म
उहाँले यो संसद र यो संसद मार्फत सिङ्गो देशलाई जानकारी गराउनुपर्छ। मैले छलफलको प्याटर्नलाई बुझ्दा शिक्षा उपसमिति जुन गठन भएको छ माननीय छविलाल विश्वकर्माको नेतृत्वमा 10 सदस्य, त्यहाँ सबै पक्षको सर्वसम्मतिमा
यो अत्याचारको
चैत 15 गते एउटा।
एकसरो हिसाबले सबै दफामा संशोधन प्रस्तावहरू सहित छलफल भइरहेको छ र अब केही विवाद भएका छलफल जारी रहेका विषयहरूलाई टुङ्ग्याउने क्रममा सबै परिच्छेद र दफाहरूमा काम भइराखेको छ। शिक्षा विधेयक हिजो आन्दोलनका क्रममा सम्झौता गर्ने, आफ्नो कार्यकालभरि कानमा तेल हालेर सुत्ने, कुनै काम नगर्ने सरकारहरूले अहिले आएर चाहिँ शिक्षा विधेयक दिएर मात्रै जाने ढङ्गले जुन कुरा गरिरहनु भएको छ, समितिमा उपसमितिमा भइरहेको कामलाई सरकारले, यो शिक्षा मन्त्रालयले शिक्षकहरूलाई र सिङ्गो देशलाई जानकारी गराउनुपर्छ। र अहिले
3 दिन अगाडि गाउँबाट फर्केको। गाउँमा जाँदा गाउँका बालबच्चाहरू कसैको खुट्टामा कसैको हातमा पट्टी बाँधेको, कसैको टाउकोमा टाँका लगाएको 2 दर्जनभन्दा बालबालिकाहरू मैले भेटेँ र मैले सोधेँ अभिभावकहरूलाई, होइन के भएको, कुनै दुर्घटना भएको हो भनेर मैले सोधेँ। अभिभावकहरूले मलाई के भन्नुभयो भने, होइन हाम्रा मास्टरबरी सबै लगेर सरकारले काठमाडौँमा राखिदिएको छ, अब हाम्रा यी केटाकेटीहरू कहिले भिर कहिले पाखा कहिले रुखमा जान्छन्, पढ्ने कुरा त हरायो हरायो, अब यिनको उपचार गर्न नै झन् थप ऋण बोक्नु परेको छ भनेर उहाँहरू दुखी पोख्दै हुनुहुन्थ्यो। सभामुख महोदय, शिक्षकहरू आन्दोलनमा हुनुहुन्छ। हिजो मात्रै शान्तिपूर्ण शिक्षकको आन्दोलनमा सरकारले दमन गर्यो र त्यहाँ गरिएको दमन जुन ढङ्गले सरकार शान्तिपूर्ण तरिकाले बसिरहेका शिक्षकहरूमाथि पानीको फोहरा, लट्ठी, अर्सु ग्यास प्रहार गरेर दर्जनौँ शिक्षकहरू घाइते हुनुभएको छ र आज अस्पतालमा उपचार गरिरहनु भएको छ र एउटा सबिना कार्की पत्रकार गम्भीर घाइते हुनुभएको छ। यस्तो अवस्था आज किन सिर्जना भइरहेको छ? सरकारले शिक्षकहरूका माग पुरा गर्नुको सट्टा किन दमन गरिरहेको छ? यसको म भर्त्सना गर्न चाहन्छु, खेद प्रकट गर्न चाहन्छु र घाइते शिक्षक तथा पत्रकारको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। सभामुख महोदय, संविधान निर्माणसँगै हामीले नयाँ ऐन बनाएर शिक्षालाई नयाँ दिशा दिनुपर्दथ्यो। आजको विकास, आजको देशको आवश्यकता, आजको विश्व बजारको माग र प्रतिस्पर्धा, आजको टेक्नोलोजीलाई प्रयोग गर्ने गरी शिक्षा ऐनलाई परिवर्तन गर्नुपर्थ्यो, पाठ्यक्रम परिवर्तन गर्नुपर्थ्यो, पाठ्यपुस्तक परिवर्तन गर्नुपर्थ्यो, तर त्यो भइरहेको छैन। आज पुराना ऐन र कानुनहरूले आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कार्यान्वयनमा बाधा अर्चन भइरहेको छ। यस्तो अवस्थामा राज्यले नै, यो संसदले नै हामीले ऐन बनाएर दिनुपर्ने बेलामा शिक्षकहरू हामीलाई ऐन देऊ भनेर माग्न आइरहेको सन्दर्भमा उनीहरूको मागलाई सम्बोधन गरेर उनीहरूका जायज मागहरूलाई पुरा गरेर जानुको सट्टा तीनवटा सरकारहरूले पटक पटक गरेका सम्झौताहरू कार्यान्वयन नगर्ने, धोका दिने।
गत 27 दिनदेखि चलिरहेको शिक्षकहरूको शान्तिपूर्ण आन्दोलनमा हिजो 14 गतेका दिन अकस्मात दुवैतर्फबाट बल प्रयोगको अवस्था सिर्जना हुनु अत्यन्तै दुखद छ, लज्जास्पद पनि छ। उपचाररत सबै घाइते शिक्षकहरूको शीघ्र स्वास्थ्यको लाभको कामना गर्न चाहन्छु। जननिर्वाचित लोकतान्त्रिक सरकार थप संयमित, जिम्मेवार र संवेदनशील बन्नु जरुरी छ। यसरी सरकार दमन गर्नतर्फ होइन, सकारात्मक सोचका साथ शिक्षकहरूका जायज मागहरू सम्बोधन गर्नतर्फ अविलम्ब अग्रसर बनोस्। प्रस्तावित विद्यालय शिक्षा विधेयक अविलम्ब संसदमा प्रस्तुत गर्न र समस्या समाधानमा अहिलेसम्मको प्रगतिको अवस्था के छ संसदमा जानकारी गराउनका लागि समेत म नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु।
शिक्षकहरूको शान्तिपूर्ण आन्दोलनमाथि हिजो भएको धरकपर र लाठीचार्जबाट घाइते हुनुभएका पत्रकार सबिना कार्की लगायत सम्पूर्ण घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सरकारले शिक्षकहरूमाथि दमनको बाटो बन्द गरी वार्ताद्वारा मागहरूको सम्बोधन गरोस् भनी सभामुख महोदय मार्फत सरकारलाई अनुरोध गर्दछु। आवश्यक डाक्टरहरू निर्वाह भत्ता सरकारी सरह हुनुपर्ने माग गरी सडक आन्दोलनमा छन्। निजी मेडिकल कलेजहरू चिकित्सकहरूलाई शोषण गर्न व्यस्त छन्। सरकारको निर्णय मान्दैनन्। किन निजी मेडिकल कलेजहरू सरकार र संविधानभन्दा माथि हो र कि सरकार डराएको कलेजहरूसँग? सभामुख महोदय, प्रधानमन्त्रीज्यूको अध्यक्षतामा बनेको सुशासन आयोगको संवैधानिक हैसियत के हो? कि संवैधानिक आयोगहरूको हुर्मत?
शिक्षकहरूप्रति हिजो जुन भयो व्यवहार त्यो एकदम दुःखदायी हो र उहाँहरूको जायज मागलाई छिटोभन्दा छिटो सम्बोधन गरेर उहाँहरूको कार्यक्षेत्रमा पुनः फर्काउन आग्रह पनि गर्दछु। किनकि
आन्दोलनरत शिक्षकहरूका माग सम्बोधन गर्नुको सट्टा सरकार राज्य शक्तिको दुरुपयोग गर्दै आन्दोलनमाथि दमन गर्दैछ। आन्दोलनमाथि सरकारी दमनको घोर भत्सर्ना गर्दछु। घाइते शिक्षकहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। भविष्यका कर्णधार लाखौं बालबालिकाको भविष्यमाथि खेलबाड नगरियोस्। सरकार निन्द्राबाट बिउजियोस्। शिक्षकका जायज माग सम्बोधन गरियोस् र शिक्षकहरूलाई आफ्नो कार्यक्षेत्रमा फर्कने, विद्यालय सञ्चालन हुने र विद्यार्थीहरूको भर्ना, पठन पाठन र परीक्षा सुचारू हुने वातावरण तत्काल बनाइयोस्। घाइते पत्रकार सबिना कार्कीको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै पत्रकारहरूको सुरक्षाको ग्यारेन्टी गर्न सरकारको ध्यान आकर्षण गराउँदछु। आवासीय चिकित्सकहरू सरकारले तोकेको निर्वाह भत्ता पाउनुपर्ने मागसहित एक महिनादेखि आन्दोलित छन्। यसबाट जनताको उपचार सेवा प्रभावित भएको छ र बिरामीहरू उपचार नपाएर अस्पतालमा छटपटाइरहेका छन्। जनता बाँच्न पाउने मौलिक हकबाट समेत वञ्चित हुनुपर्ने अवस्था भनेको सरकारको गैर जिम्मेवारीपन, असक्षमता र असफलताको पराकाष्ठा हो।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।